नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संविधान संशोधन, स्थानीय तहको निर्वाचन, सरकारको काम कारबाही र पछिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनमा बनेको पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण, यी चार पाँचवटा विषयले निकै नै चर्चामा छन् र यी विषयका बारेमा आज हामी विशेषतः यही पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वका एकजना मन्त्रीसँग छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
कङ्ग्रेस माओवादी केन्द्र गठबन्धनको यो सरकार अहिले के गर्दैछ, जनता चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले के गर्दैछ भनेर सोधिरहेका छन्।
अब यो जगजाहेरै विषय छ नि, अहिलेको विषयहरू तपाईँले नै उठाइसक्नुभयो। अहिले यी चार पाँचवटा विषय तपाईँले नै उठाउनु भएको छ। विशेष गरी हाम्रो यो गठबन्धन चाहिँ एउटा विशेष उद्देश्यको लागि चाहिँ हामीहरू सरकारमा गएका हौँ। हाम्रो प्रमुख उद्देश्य र मिसन चाहिँ के हो भने स्थानीय तहमा निर्वाचन गर्नुपर्ने, संविधान बनिसकेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यही उद्देश्य पूर्ति गर्नुको निमित्त चाहिँ हामीहरू
संविधानको कार्यान्वयन, स्थानीय तहको निर्वाचन, पुनर्निर्माणको सवाल र जनजीविकाको सवालमा यो सरकारको प्रमुख उत्तरदायित्व, अर्को भनेको छिमेकी मुलुकहरूसँगको सम्बन्ध सुधार।
निर्वाचन।
तर यी चारवटै विषयमा सरकार चुक्दै गएको र यो 5-6 महिनाको समयमा सरकारले त्यो समय त्यत्तिकै व्यतीत गरिरहेको छ भनेर विश्लेषकहरू टिप्पणी गर्न थालेका छन्।
होइन, त्यसरी होइन, बुझ्नुपर्ने यस्तो छ। अब अहिले जुन हाम्रो तपाईँले एउटा इस्यु उठाउनुभयो छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध सुधारको कुरा, निश्चय पनि अहिले हाम्रो दुईटा मुलुकसँग कटुता त छैन नै, सम्बन्ध त्यति पहिले जस्तो अलिकति कटु अवस्थामा छैन, केही सुधार भएकै छ। यो तपाईँ हामीले बुझेकै विषय हो। त्यो कुरामा चाहिँ मलाई लाग्छ यो सरकारले आफ्ना भ्रमणकै कारणले पनि अलिकति त्यसलाई सुधार गरेको कुरा चाहिँ स्पष्टै छ।
त्यस पछाडि पुनर्निर्माणको सवालमा सरकार निधाएको छ भन्छन्। यो जाडोको समयमा जाडोको चिसोले सरकार झनै निधायो भन्छन् भूकम्प पीडितहरू।
अब पुनर्संरचनाको कुरा गर्नुभयो तपाईँले। पुनर्संरचनामा चाहिँ आयोग बनाएकै छ, आयोगले अहिले रिपोर्ट दिनु सकिराखेको छैन, तपाईँलाई थाहा छँदैछ। आयोगले निर्णय नगरुन्जेलसम्ममा हामी अगाडि बढ्नु सक्दैनौँ। हामीले आयोगसँग चाहिँ संवाद गरिराखेको छौँ र आयोग के भन्दैछ भने हामी यो पुसभित्रमा चाहिँ निश्चय पनि हामी पुनर्संरचनाको चाहिँ खाका हामी पेस गर्छौँ भनेर भन्नुभएको छ। त्यो एउटा पोजिटिभ, त्यो चाहिँ एउटा भयो।
भूकम्पमा जन्म लिएको एउटा बच्चा स्कुल जाने बेला भइसक्यो, तर उसको घर बन्न सकेको छैन।
छैन छैन।
यसैले नै सरकारले के गर्दैछ भन्ने कुरा प्रष्ट हुन्छ। अब तपाईँको सरकारको यो चार पाँचवटा विषय छ, त्यसमा पनि म छलफल गर्नेछु। तपाईँको सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले नेतृत्व गरेको सामान्य प्रशासन मन्त्रालय चाहिँ के गर्दैछ?
अब यो पनि अब यो म नयाँ नयाँ नै हो यो मन्त्रालय मेरो लागि चाहिँ, र म आइसकेपछि तिन चारवटा कुरा अगाडि सारेको छु।
जस्तै
मेरो मन्त्रालयमा चाहिँ अहिले कर्मचारी प्रशासनको चाहिँ पुनर्संरचना को छलफल अहिले अगाडि बढेको छ। हामी त्यसमा चाहिँ गृह कार्यमा जुटेका छौँ र 3 तहसम्ममा कर्मचारी जुन हामीले पुर्याउनु पर्ने हो त्यसको लागि चाहिँ हामीहरूले त्यस अनुसार चाहिँ हामीले कर्मचारी पुर्याउनु पर्यो नि त तलसम्म।
सङ्घीयताको संरचना अनुसार,
त्यसले गर्दा कानुन मन्त्रालयमा पनि पुगिसकेको छ, छलफलमा कानुन मन्त्रालयले सहमति दिएर अब क्याबिनेटमा लिएर जाँदैछु। क्याबिनेटमा पनि यसलाई लिएर गइसकेपछि अनि म सदनमा लिएर जान्छु। विधेयकको रूपमा आउँछ, कतिवटा चेन्ज गर्नुपर्नेछ कुराहरू कानुनमा ल्याउनुपर्नेछ। त्यसले अहिले त्यसमा तीव्र रूपले हाम्रो चाहिँ गृह कार्य बढिरहेछ। के कुराले चाहिँ मात्रै रोकिराखेको छ अलिकति, अनि यो कारण हामी केलाई पर्खिराखेको छौँ भने पुनः भौगोलिक पुनर्संरचनाले कतिवटालाई चाहिँ जुन अहिले हामीले इकाइ बनाउँदैछौँ नि, गाउँ तह कतिवटा, नगरपालिका कति, गाउँपालिका कति भनेर चाहिँ जुन पुनर्संरचना को एक्ज्याक्ट तपाईँको चाहिँ अवस्था आउँछ, हामीले त्यही अनुरूपको कर्मचारी पुर्याउनु पर्छ नि त त्यहाँ।
त्यस पछाडि अरू
त्यसले गर्दा त्यसलाई पनि ध्यानमा राखेर हामीहरू काम अगाडि बढाइरहेका छौँ र उहाँहरूले निकालिसकेको खाका तयार हुने सँगसँगै हाम्रो कर्मचारी प्रशासनले पनि कर्मचारीहरूको चाहिँ तालिका चाहिँ तयार पारिसक्छ। अहिले हामी त्यो काममा व्यस्त छौँ।
तपाईँहरू संहिताको संरचना अनुसारको 3 तहको कर्मचारीको विभाजनमा व्यस्त हुनुहुन्छ, त्योभन्दा बाहेक के गर्दै हुनुहुन्छ?
हामी त्यो हाम्रो गृह कार्यमा त्योभन्दा बाहेक अहिले के गर्दैछ भने हाम्रो मन्त्रालयमा अब डिजिटल सिस्टम सुरु गरेको छ। पहिले पहिले चाहिँ तपाईँको चाहिँ यो मन्त्रालयमा निवेदन दिनु पनि दुर्गमबाट नै आइपुग्नु पर्थ्यो। मान्छेले आफ्नो सम्पत्ति विवरण दिनु अथवा आफ्नो पेन्सनको लागि पनि यहीँ आएर धेरै अल्मलिनु पर्थ्यो। अहिले डिजिटल सिस्टम हामीले सुरु गरिराखेका छौँ र डिजिटल सिस्टम मार्फत चाहिँ उनीहरूले आफ्नो सिट रोल भर्ने, आफ्नो पेन्सनको लागि निवेदन दिने, हरेक कुरामा चाहिँ उहाँहरूलाई परेको पिर मार्का निवेदन, उजुर आपत्ति पनि अब नेटबाट नै डिजिटल सिस्टमबाटै आउने गरेर चाहिँ अहिले व्यवस्था गर्दैछु। र
मन्त्रीज्यू, तपाईँले डिजिटल सिस्टम अथवा विकासको प्रवृत्तिको कुराकानी गर्नुभयो, तपाईँका कर्मचारीहरू चाहिँ कतिको समय अनुकूल, परिवर्तित व्यवस्था अनुकूल आचरण र प्रवृत्तिमा उनीहरूले परिवर्तन गरेका छन्? तपाईँको मन्त्रालय भनेको सरकारी कर्मचारीको रेखदेख गर्ने मन्त्रालय हो, तर सबभन्दा बढी आलोचना हुने मन्त्रालय र त्यस अन्तर्गत काम गर्ने कर्मचारीलाई जनताले पत्याउँदैनन्।
हो, अब त्यति साह्रो आलोचना म आइसकेपछि भएको जस्तो मलाई लाग्दैन, केही नियन्त्रणमा पनि गइसकेको अवस्था छ। समय लाग्ने रहेछ यो तपाईँको मान्छेलाई टोटली तपाईँको चाहिँ परिवर्तन हुनुलाई समय लाग्ने रहेछ। अलिकति त के भने हाम्रो पोलिटिकल साइड पनि अनियन्त्रित रूपले कुदिराखेको देख्दा त्यसको इम्प्याक्ट त कर्मचारीमा नि पर्ने भयो नि त। त्यसले हाम्रो पोलिटिकल इकाइ पनि त्यति नियन्त्रित रूपले कुदिराखेको अवस्था त छैन नि। त्यसले गर्दाखेरि कर्मचारीहरू पनि त्यसको इम्प्याक्टमा परेको मैले अनुभव गरेको छु। त्यसकारण
विद्यार्थीलाई अनुशासित बनाउने काम हेडमास्टरको होइन, तपाईँ सामान्य प्रशासन मन्त्री भनेको कर्मचारीको हेडमास्टर, तपाईँ कतिको कुशल हेडमास्टर बन्दै हुनुहुन्छ भनेर यहाँ सबैले हेरिरहेका छन्।
हो नि, हो होइन, यस्तो छ भने यस्तो छ कुरा के भने दुईवटा कुरामा चाहिँ आफू चाहिँ कम्तीमा पनि कर्मचारीहरूको अगाडि चाहिँ उभिनु सक्नुपर्छ। एक, करप्सनको सेक्टरमा आफूले स्ट्रिक्टली हामीले आफूलाई अनुशासित राख्नु पर्यो। दोस्रो कुरा डिसिप्लिनको हिसाबमा मैले पनि मन्त्रालयमा ठिक टाइममा पुग्नु पर्यो र मन्त्रालयमा परेका उजुरी आपत्तिदेखि लिएर सबैलाई सुन्ने काम पनि मैले गर्नु पर्यो। आफूमा पनि धेरै निर्भर गर्छ यो कुरा।
तपाईँको मन्त्रालयको मात्रै सवाल हुँदैन, मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि रुकुम रोल्पासम्म, जाजरकोटसम्म त नेपाल सरकारका कर्मचारी छन् होइन?
हो, छन् नि, छन्।
तपाईँले कस्तो छ अवस्था तपाईँलाई मैले भनिरहनु पर्दैन। तपाईँ झापाबाट राजनीतिक प्रतिनिधित्व गर्ने, तपाईँको अझै पुरानो घर त पहाडतिर होला, इलामतिर।
इलाम हो मेरो, सबैलाई थाहा छ।
भनेपछि तपाईँलाई मैले नेपाल सरकारका कर्मचारीहरू व्यवस्था परिवर्तन भए पनि उनीहरू आचरण र प्रवृत्ति परिवर्तन गर्छन् गर्दैन भन्ने कुरा मैले भनिरहनु पर्दैन, यो जगजाहेर छ। सरुवा बढुवा चाकरी चाप्लुसी, कुन नेता कहाँ पुग्ने, ट्रेड युनियनको पोलिटिक्स, अब कति छ विकृति विसङ्गति जहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनका क्रममा सबैभन्दा बढी भ्रष्टाचारको मुद्दामा 5 रुपियाँदेखि 5 करोडसम्म नेपाल सरकारका कर्मचारी तानिएका छन्। अब भन्नुहोस् तपाईँको मन्त्रालय कस्तो छ भनेर आम नेपाली जनतालाई।
धन्यवाद छ, तपाईँले जति विश्लेषण गरिदिनु भयो नि त्यो नै मैले खोजेको हो। म त्यो ठाउँमा छु अहिले। सो मेरो चुनौती कति छन् त तपाईँले आफैले पनि मेरो लागि त राम्रोसँगले प्रस्तुत गरिदिनु भयो नि। त्यस्तो चुनौतीमा मैले अहिले काम गर्नु परिराखेको छ। त्यस कारणले गर्दाखेरि म अत्यन्तै सतर्क पनि छु र आफूलाई अनुशासित पनि राखेको छु। र मैले दुईवटा कुरा उहाँहरूलाई निर्देशन पनि दिएको छु। एक नम्बर निर्देशन तपाईँले भनिहाल्नु भने यो ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन पनि अहिले हामीले अधिकार दिएर चाहिँ ट्रेड युनियन पनि कर्मचारी माझमा आएको छ। अब ट्रेड युनियनसँग मैले के चाहिँ कुरा राखेको छु भने अब यो कर्मचारी के भइदियो भने एक एकवटा झन्डा बोक्ने मात्रै कर्मचारी आउन थाले। कुनै पनि कर्मचारी बिना झन्डाको छैन त्यहाँ।
जनताको झन्डा बोकेर आउने कर्मचारी सरकारी कार्यालयमा भेटिन निकै नै मुस्किल पर्छ।
अब त्यो त पार्टीको तपाईँको चाहिँ झन्डा बोकेर आउने सबै कर्मचारी त्यही रूपले आउने भए। आबद्धता त उहाँहरूको त कोही न कोहीसँग कुनै एउटा पार्टीसँग आबद्धता छ कर्मचारीको, उनीहरूको आफ्नो सिक्युरिटीको लागि, वृद्धि विकासको लागि भनौँ, जे भनौँ, राजनीतिक विचारको लागि पनि उनीहरू एक ठाउँमा छन्। त्यसले उहाँहरूसँग मैले एउटा सम्झौता चाहिँ के गरेको छु भने 10 to 5 सम्म चाहिँ तपाईँले कम्तीमा पनि पोलिटिक्सको कुरा नगर्ने। म मन्त्री छु, म पनि एउटा पार्टीको मान्छे हो नि त, तर मैले पनि मन्त्री हुँदासम्म चाहिँ मैले पार्टीका कुरा चाहिँ पर राख्नुपर्छ र म नेपाल सरकारको मन्त्री हुँ अब। त्यस कारणले 10 to 5 म पनि अनुशासित हुनु पर्यो, तपाईँहरू पनि हुनु पर्यो र सेवाग्राहीहरूसँग बिहेभ गर्दा तपाईँको पार्टीको रूपले चाहिँ होइन तर कर्मचारीको रूपले गर्नुपर्छ भन्ने समझदारी चाहिँ गरेको छु उनीहरूसँग।
तपाईँले त समझदारी गर्नुभयो, तर तपाईँका प्रशासकहरू यति यति कमजोर र कमसल अनि यति म शब्द प्रयोग गर्न पनि रुचाउँदिनँ, त्यति जनताबाट तिरस्कृत छन्। र त्यति मात्र होइन, अझै मैले यति तपाईँलाई भन्नुपर्छ कि कुनै पनि सरकार सिंहदरबारबाट बाहिरिँदाखेरि कर्मचारीको असहयोग कारणले मेरो कार्यकाल सफल हुन सकेन भनेर उहाँले खुलमखुला भन्दै हुनुहुन्छ। यो देश कर्मचारीले निर्देशन गरेर अघि बढिरहेछ कि सरकारले?
होइन
एउटा स्थायी सरकार भयो, एउटा चाहिँ तपाईँहरू जस्तो अस्थायी सरकार, कसको निर्देशनमा देश चलिरहेछ?
होइन, यस्तो छ। अब कुरा के भने सबैले आफ्नो आफ्नो जिम्मेवारी लिनु सक्नुपर्छ। ठिक हो तपाईँले भन्नुभएको, यी विकृति त छ नै, त्यो विकृतिलाई मैले इन्कार गर्ने होइन, त्यसलाई मैले फेस गर्ने हो। मैले यसलाई चुनौतीकै रूपमा पनि लिएको छु, अवसर पनि को रूपमा पनि लिएको छु। मैले जानी जानी नै रोजी नै लिएको मन्त्रालय हो यो। त्यस कारणले गर्दाखेरि यो चुनौतीहरू अगाडि छन्। अब तपाईँले भन्नुभयो नि कर्मचारीहरू एक एकवटा जिम्मेवारी त सबै मन्त्रीहरूको पनि छ नि, आफ्नो मन्त्रालय मातहतभित्र त आफ्नो कर्मचारीलाई नियन्त्रण गर्ने, तपाईँको उनीहरूलाई अनुशासित बनाउने, पुरस्कार गर्ने, मौका पर्यो भने दण्ड दिने, सजाय दिने अथवा उसलाई पुरस्कार गर्ने त सबै मन्त्रीजीहरूको पनि त जिम्मेवारी छ नि त समग्र रूपमा। त्यसले गर्दाखेरि आफ्नो आफ्नो जिम्मेवारी सबैले पालन गर्यौँ भने त केही मात्रामा चाहिँ अवस्था त सुध्रिने कुरा त छ नि त।
यसो भन्छन् क्या नेपाली जनताहरू नेपाल सरकारका कर्मचारीको मानसिक विचारलाई पनि परिवर्तन गर्नुपर्छ र त्यहाँको नेपाल सरकारको जुन कार्यालयको भौतिक अवस्था पनि परिवर्तन गर्नुपर्छ। त्यसकारण व्यवस्था परिवर्तन भए पछाडि जनताले पनि परिवर्तनको महसुस गर्न सक्छन्, नत्र सक्दैनन्। भौतिक रूपमा र मानसिक रूपमा नै नेपाल सरकार कमजोर छ कर्मचारीको हिसाबमा भन्छन्।
त्यो माने त्यहाँ त्यो लेभलमा त होइन, तपाईँले जुन भनेकै लेभलमा चाहिँ कर्मचारीहरूलाई नियन्त्रणमा लिने भन्दा पनि उहाँहरूलाई डिसिप्लिन बनाएर चाहिँ उहाँहरूको सहयोग लिएर मुलुक बनाउने हो। उहाँहरूको पनि सहयोग लिनु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने हामी यहाँसम्म जुन आइपुग्यौँ, अहिलेको यो नयाँ व्यवस्थासम्म आइपुग्दा त हामी पोलिटिकल मान्छेको मात्रै चाहिँ योगदान छैन नि त, कर्मचारीहरूको पनि त योगदान छ नि त यहाँसम्म आउन्जेल। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले चाहिँ डिल गर्दाखेरि, उहाँहरूसँग डिल गर्दा एउटा नागरिकको हैसियतले, एउटा पढालेखा व्यक्तित्व नाताले पनि हामीले डिल गर्नु सक्नुपर्छ। त्यसले गर्दा आफूमा पनि धेरै माने भर पर्छ जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने यो अब नयाँ सिस्टममा गइसकेपछि हिजोको जुन अहिले अवस्था छ त्यसलाई चाहिँ अब हामीहरूले पुनर्संरचना गरेर तिनै तहमा चाहिँ हामीले कर्मचारी पद्धतिमा पुर्याइसकेपछि चाहिँ there will be some change, कर्मचारीमा केही चेन्ज हुन्छ भन्ने चाहिँ मैले चाहिँ
आशा गरौँ, अपेक्षा पनि गरौँ।
आशा गरेको छु।
केशव कुमार बुढाथोकीले कार्यकाल सक्दाखेरि मात्र जागिर खाएर सिंहदरबारबाट बाहिरियो भन्ने अवस्था नआओस्।
त्यो आउँदैन, म आउनु दिन्न, त्यो आउनु दिन्न।
जनताले प्रत्यक्ष रूपमा लाभ पुग्ने काम तपाईँले गर्नुहुन्छ।
म केही न केही होइन, म केही न केही चाहिँ छाप छोडेर निक्लिन्छु, यति चाहिँ विश्वास गर्नुहोस्।
आर्थिक करप्सनमा चाहिँ तपाईँ अलिक बढी ध्यान दिनुहोला, किनकि तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन, तपाईँको राजनीतिमै तपाईँको कपाल फुलेको र मेरो उमेरभन्दा बढी तपाईँले पोलिटिक्स गरिसक्नु भएको छ।
म गर्दैन। ठिक छ, ठिक छ, यतापट्टि त यो पाटोमा चाहिँ म आफै पनि कन्फिडेन्स छु, किनभने आफै कन्फिडेन्टमा बसेपछि त मेरो होल लाइफ नै एउटा सिँगै खुला किताबै छ। त्यसले यो खुला किताब भएको मान्छेलाई यो पाटोले छुँदैन। मात्रै के भने मैले कतिको उहाँहरूलाई चाहिँ डिसिप्लिनमा ल्याउनु सक्छु।
सरुवा बढुवामा चाहिँ यसपटक कतिको चलखेल, कतिको चिट तपाईँको खल्तीमा आइपुग्यो, कतिको बिचौलियाहरूको चहल पहल भयो, के भयो यो यसपटकको सरुवा बढुवा चाहिँ अझै पनि हुँदैछ क्यारे?
होइन, thank God, त्यो तपाईँले ठिकै कुरा गर्नुभयो। म मन्त्री भएको मैले चाहिँ एक हप्ता कि कति मात्रै पाएँ सरुवाबाट गर्ने मौका। एउटा भदौ मसान्तसम्ममा चाहिँ हाम्रो अवधि हुँदो रहेछ यो सरुवा मन्त्रालयले गर्ने चाहिँ भनौँ न। अब हामी मन्त्री 10 गतेतिर भयौँ होला होइन, भन्दा चाहिँ 2 हप्ता 3 हप्ताको बिचमा मैले सचिवहरू पनि मिलाउनु पर्यो, सबैलाई पिएहरू मिलाउनु पर्यो। मैले एक हप्ताको टाइम पाएँ सरुवा बढुवा गर्ने भनौँ न। त्यसमा चाहिँ के भइदिएछ लकिली भने करिबन करिबन 3200 जति निवेदन परेका रहेछन् सरुवाको लागि। मैले 300-400 जतिको मात्रै मैले गरेँ, किनभने मेरो लागि नयाँ विषय थियो, मैले कुरा बुझेको पनि थिइनँ होइन, मसँग स्टाफ पनि अथवा मैले भनेका स्टाफ पनि थिएनन्, त्यस कारणले 300-400को मात्रै सरुवा हामीले गऱ्यौँ। त्यो पनि अनलाइनबाट धेरै आएको थियो, पहाड दुर्गमबाट आएकालाई मैले 300-400 चाहिँ दुर्गमकै कर्मचारीहरूलाई सरुवा गरेँ। त्यसले गर्दाखेरि खासै मलाई त्यसमा चाहिँ मलाई चाप परेन।
आर्थिक लाभ भएन भन्न खोज्नु भएको कि तपाईँले पत्तै पाउनु भएन?
होइन, मान्छे नै चिनिएन, मान्छे नै चिनिएन, होइन, मान्छे नै अब त्यो दुर्गममा अनलाइनबाट तपाईँको चाहिँ दरखास्त दिएको मान्छे सरुवा हुने मान्छेलाई हामीसँग कसरी कनेक्सन हुन्छ र? त्यो चाहिँ कनेक्सन हुने कुरा पनि आएन। अर्को कुरो, म मन्त्री नै चाहिँदैन थियो नि त सरुवा गर्नु, सचिवले गर्दा भइहाल्ने थियो नि त्यति बेला। त उहाँहरूले अब सबै तयार पारिसकेको फाइलमा मैले मात्रै अब धेर जस्तोलाई मैले अब समर्थन गर्नुपर्ने मेरो अवस्था रह्यो त्यति बेला। त्यो 300-400 जति कर्मचारी सरुवा गरियो, सचिवहरूलाई चाहिँ गर्दै गरिन्, मैले मानिनँ।
सरुवा बढुवामा राजनीतिक दबाब पनि प्रशस्तै आउँछ, दबाब र प्रभावमा पनि मन्त्री पर्न सक्छन् भन्छन्।
आउँछ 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 प्रभावमा यो कुरै नगरौँ न, बिहान आउँछ, अझै पनि आइराखेको छ।
कतिको आयो तपाईँको कार्यकालमा चाहिँ? अझै पनि आइरहेछ है।
अहिले तपाईँलाई भेट्नु आउँदासम्म त्यहाँ अहिले मलाई फोन आइराखेको हुन्छ। त्यो त लाइफ लङ, त्यो त होल इयर प्रोसेस हो नि त। कुन कर्मचारीले कहाँ सहयोग गरेन भनेछ, कोही के भनेछ, पोलिटिकल दबाब त यत्तिकै आइराख्ने नै हो नि। हामी
तपाईँ के भनेर उनीहरूलाई सवालको जवाफ दिनुहुन्छ?
मैले भर्सक चाहिँ नियमभित्र नै रहेर, यसको एउटा नियम छ नि त, कर्मचारीको पनि त ऐन छ, नियम छ, नियमभित्र रहेर गर्ने भने चाहिँ म गरिदिन्छु।
तपाईँ कुनै पनि राजनीतिक दलको प्रभावमा चाहिँ छातीमा हात राखेर भन्नुहोस्, नढाँट्नुहोस्।
होइन, ढाँट्नुपर्ने के कारणै छैन।
तपाईँ कुनै पनि आफ्नै पार्टी नेपाली कङ्ग्रेस होस् अथवा अन्य दलको प्रभावमा पर्नु भयो कि भएन?
होइन, सुन्नुहोस् न, ढाँट्नुपर्ने यहाँ कुनै सवाल किन म तपाईँलाई के भन्छु भने यहाँ मैले बोलेको कुरा भोलि मन्त्रालयमा पनि सबै थाहा हुने कुरा हो नि त, हुँदैन र? तपाईँको साथीभाइको बिचमा पनि त थाहा हुन्छ नि, हेर्छन् नि।
पक्कै पनि सबैले हेर्छन्।
त्यसले यहाँ आएर पनि ढाँट्ने भन्ने त कुरा त छर्लङ्गै तपाईँहरू एक्सरे गरिराख्नु भएको छ, एक्सरे गरिराखेको अवस्थामा ढाँट्नु के कारणले छैन। म पूर्वाग्रह राख्दै राख्दिनँ कर्मचारीमा, न राजनीतिमा।
खैर, म एकैछिन विश्राम जान्छु। विश्रामपछि तपाईँसँग अन्य विषय प्रसङ्गमा आउनेछु। तपाईँसँग सवाल जवाफ मसँग प्रशस्तै छन् र सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारीसँग जोडिएको मन्त्रालय हुनाले यो विषय उठ्नु स्वाभाविक पनि हो।
ठिकै छ,
तपाईँ एकैछिन तपाईँलाई म विश्राम लान्छु। विश्रामपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकस हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा हामी यो पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै सरकारको दायित्व र कर्तव्य र त्यो सँगसँगै सामान्य प्रशासन मन्त्रालय के गर्दैछ भन्ने विषय प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। कुराकानीमा सहभागी हुनुहुन्छ सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ।
अघि हामी ब्रेकभन्दा अगाडि कर्मचारीको आचरण र कर्मचारी र मन्त्रीबीचको सम्बन्ध र प्रभाव र दबावको बारेमा कुराकानी गरेका थियौँ। अब अर्को एउटा बहुचर्चित प्रसङ्ग छ अहिले। तपाईँले सोसल मिडिया कतिको हेर्नुहुन्छ अथवा चोक र अथवा आफन्तको कति कुरा सुन्नुहुन्छ, सम्पत्ति विवरण चाहिँ तपाईँले कति प्रस्तुत गर्नुभयो,
मैले भएकै कुरा सबै देखाइदिएँ।
के के थियो तपाईँसँग? मैले पढ्न त पढाएको छु, तपाईँकै मुखबाट सुन्नु न।
ए होइन, मेरो त अब क्लियर छ नि। अब म मेरो इलाममा मेरो पुर्ख्यौली घर छ, त्यो अब धेरै बुढो घर छ, 60-70 वर्ष अगाडि मेरो आमा बुवाले जोडेको।
त्यस पछाडि
अब त्यसपछि मैले बनाएको घर छ शनिसरे भन्ने नगरपालिकामा, एक झापामा एउटा एक तले सानो घर छ मेरो।
झापामा अनि काठमाडौँमा
काठमाडौँमा एउटा घर जोडेको छु, यसलाई हात्ती गौडा गणेश चोक भन्छ।
कुन ठाउँमा? त्योभन्दा बाहेक बैङ्क ब्यालेन्स, गर गहना,
ब्याङ्कमा छ त्यो, अस्ति नै थियो त्यो ब्याङ्कमा मैले एक रोपनी जमिन पनि थियो मेरो, बेचेँ त्यो ब्याङ्कको ऋण भएको हुनाले। त्यो तपाईँले ब्याङ्कमा सोद्धा पनि थाहा भइहाल्ने कुरा हो।
अनि दाइजो चाहिँ कति आएको छ तपाईँहरूलाई?
कहाँबाट आउने दाइजो? मैले शिलङमा बिहा गरेको, बिचरा कहाँ त्यो दाइजो? उहिले बिहा भएकै 45 वर्ष भयो, त्यति बेला कहाँ दाइजो लिनु जानु?
तर धेरै जसो मन्त्रीहरूले चाहिँ यदि तपाईँहरू त स्वाभाविक हो, नेपाली कङ्ग्रेसका मन्त्रीहरूले दाइजोको कुरा उठाउनु, यहाँ माओवादी नेताहरूले पनि दाइजो ल्याएको भनेर सम्पत्ति विवरण उल्लेख गरेका छन्।
छैन छैन, त्यसो छैन छैन, दाइजो मैले कहीँ ल्याइनँ, मैले श्रीमती मात्रै बोकेर आएको, मैले दाइजो लिएर आएको पनि होइन। त्यो तपाईँलाई मेरो ब्याकग्राउन्ड कतिको थाहा छ? थाहा छैन होला। मेरो बुवाको भूमि सुधारमा 250 बिघा चाहिँ हदभन्दा बढी सरकारले लागेको लियो। मेरो बाउ जमिनदार, हात्तीमा चढ्ने बुढा हो, उहाँलाई 100-100 बिघा जमिन दिएको छोराहरूलाई, 7 भाइलाई। मसँग 10 बिघा छ। अब त पत्याउनुहुन्छ?
तपाईँलाई चाहिँ करप्सन गर्नु नपर्ने छ, पुर्खौली सम्पत्तिले तपाईँ पुग्छ भन्न खोज्नु भयो।
होइन, म च्यालेन्जै गर्छु नि यस विषय। मेरो तागतै यसमा छ। मेरो जिल्लामा मेरो तागतै सबैलाई सोध्नुहोस्, मलाई कुनै मैले लाभको पद भनेर लिएको देखाउनुहोस्, कहीँ छैन। 27 वर्ष अगाडि म एउटा सहायक मन्त्री थिएँ, यता आएर अगाडि म सहायक मन्त्री, जलस्रोतको सहायक मन्त्री पञ्चायतकालमा मैले जितेर आउँदा होइन, त्यसपछि अहिले 27 वर्षपछि म मन्त्री भएको छु।
27 वर्ष अगाडि पञ्चायतकालमा
लाभको पद म कहीँ बसेको म बसेको छुइनँ,
तपाईँ राजनीतिभन्दा अरू कुनै व्यापार व्यवसाय गर्नुहुन्छ?
गर्दिनँ,
शुद्ध पोलिटिक्स हो?
टोटली Totally totally.
खै तपाईँमा चाहिँ यो नलाग्ला, यो अहिले जनताले लगाएको आरोप, तर तपाईँको क्याबिनेटमा भएका मन्त्रीहरूको चाहिँ सम्पत्ति विवरणलाई नेपाली जनताले पत्याएका छन्, सबैले ठट्टा भनेका छन्, उडाएका छन्, हाँसो मज्जा गरिरहेछन्।
खोइ अब सबैको कुरा त मैले पनि यसरी सरसर्ती त पढेँ होइन। अब
तपाईँकै प्रधानमन्त्री पुष्पकमल दाहालको सम्पत्तिकै बारेमा नै जनताले पत्याएका छैनन्।
उहाँले पनि आज त मैले पेपरमा आजै पढेको हो, उहाँले के भन्नुभयो
भएको सम्पत्ति देखाएदेखि म पोलिटिक्स नै छोड्छु, सन्याससम्म लिन सक्छु भन्ने कुरा भन्नुभएको छ उहाँले।
होइन, उहाँले के होइन त्यो भने उहाँले के भन्यो होइन, उहाँको कुरा के आयो भने अब उहाँहरू त सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी त्यही हो, यो मेरो सबै सम्पत्ति चाहिँ पार्टीको सम्पत्ति, पार्टीमा बुझाएको छु भन्ने खालको कुरा देखिन्छ भन्नुभएको जस्तो बुझेँ मैले। अब पार्टीलाई बुझाएको हो भने त अब हामीले त्यसमा के भन्ने? अब म त त्यो पार्टीमा, हाम्रो पार्टीमा यो पार्टी हामीले पार्टीलाई बुझाइराख्नु पर्दैन।
तपाईँ त फरक पार्टीको नेता मन्त्री हुनुहुन्छ, अझै धेरै तपाईँले माओवादी एमालेलाई अलिक बढी तपाईँले चिन्नुहुन्छ, माओवादीलाई अझै तपाईँले चिनिसकेको अवस्था छैन, त्यसकारण तपाईँलाई त्यो सवाल राख्दा अलिक जायज हुँदैन। खैर, अब
हजुर,
नेपालमा यो करप्सन चाहिँ अत्यन्तै बढेको छ।
बढ्यो बढ्यो
राजनीतिक रूपमा अथवा राजनीतिक संरक्षणमा संस्थागत रूपमा भ्रष्टाचार अत्यन्तै गाजिएको छ, जो मुलुकको लागि कुनै समय घातक हुन सक्छ। जनताले व्यवस्था परिवर्तन गरे, नेता कार्यकर्ता कर्मचारीको आचरण र प्रवृत्तिमा परिवर्तन गर्न सकेनन् भन्छन् जनता, सकेनौँ पनि भन्छन् जनता।
हो।
कहिले सक्छन्, कहिले सुध्रिने हो, कहिले सुशासनको यो जनताको चाहना पुरा हुने हो?
अब यो हेर्नु, सबभन्दा अब यो धेरै वर्षदेखि चलेको चर्चा हो यो करप्सनको विषयमा होइन। करप्सनको धेरै रूप हुन्छ, एउटा आर्थिक करप्सन, एउटा पोलिटिकल करप्सन होइन।
पछिल्लो पटक चाहिँ पोलिटिकल करप्सनको चाहिँ अत्यन्तै धेरै डरलाग्दो परिस्थिति सिर्जना भएको छ।
करप्सन अझ बढी बढी भएको सबैले देखिराखेकै छौँ। अब मलाई चाहिँ आश्चर्य के लागिराखेको छ भने सबै जनताले मिडिया मार्फत भनौँ, व्यवहारमा हेर्दा छर्लङ्गैसँगले यो मान्छे चाहिँ करप्टेड हो भनेर चिनिराखेको अवस्था छ। मैले भन्नुभयो नि मिडिया भनौँ अथवा कहीँबाट, र पनि उनीहरू चुनाव उठ्दाखेरि उनीहरूले मत जित्दा उनीहरूको हौसला बढेको हुन्छ। जो मान्छे करप्टेड भनेर चिनिएको छ होइन, चुनावमा उठ्नु जान्छन् अनि उनीहरूले नै भोट जितेर आउँछन्। अब त्यो कुराले चाहिँ मनोबल चाहिँ करप्सन गर्नेको मनोबल बढेको हुन्छ क्या।
पोलिटिक्समा चाहिँ करप्ट मान्छेलाई पनि मत उति नै आउने, इमान्दार मान्छेलाई पनि उति नै मत आउने हो भने त अनि त्यो करप्सन गर्ने चाहने मनोवृत्तिका पोलिटिकल व्यक्तित्वलाई त
यसो भनेर बुझ्दा हुन्छ मन्त्रीज्यू, समाजलाई कुनै एउटा अमुक व्यक्तिहरूले लिड गरिरहेछन् र उनीहरूको दिशामा समाज अगाडि बढ्दैछ, त्यसको परिणाम तपाईँले भने जस्तो हो।
होइन होइन। अब मेरो भन्नु खोज्न होइन, मेरो भनाइ होइन, मेरो भनाइ अब मतदाता चाहिँ अलिक सचेत हुनु पर्यो। आफूले मत दिने बेलामा कसलाई मत दिने नदिने चाहिँ सचेत चाहिँ जबसम्म मतदाता हुँदैन र तपाईँको भेडा र बाख्रालाई एउटै रूपले मतदाताले हेरिदिने हो भने त अनि भेडा बाख्रा छुट्टिएन नि त। त्यसले गर्दा अलिकति हामीहरूले यो जुन मिडिया छ अनि सोसियल मिडियाहरू छन्, विभिन्न फोरमहरू छन्, त्यसबाट चाहिँ मतदातालाई पनि अलि एजुकेट गरेर चाहिँ उनीहरूले मत हाल्ने बेलासम्ममा चाहिँ ल अब हामीहरूले मान्छे पार्टीकोले दिएको उम्मेदवार फलानु भए तापनि तपाईँहरूले पनि मत दिँदा चाहिँ उपयुक्त पात्रलाई दिनुपर्छ भनेर हामीले एजुकेट नगरुन्जेलसम्ममा चाहिँ तपाईँको यो करप्सन त कसरी रोकिने? हाम्रो पोलिटिकल लेभलमा पनि करप्सन छ त उनीहरूको कन्फिडेन्स किन बढेको छ भने जहिले गयो चुनाव जितेर आउँछ।
अहिले अख्तियार प्रमुखको यो महाभियोगको प्रस्ताव पनि जनताले पोलिटिकल करप्सनसँग जोडेर हेरिरहेछन् होला। खैर, लोकमान सिंह कार्कीका पनि प्रवृत्ति आचरण गलत छन् होला, तर त्यो सँगसँगै नेताहरूको आचरण र प्रवृत्तिलाई पनि जनताले आत्मसात गरेको अवस्था छैन।
अनि यो कुरा ठिकै थियो, हामीले यो कुरा सदनमा नि उठिसकेकै विषय हो, तर अब सदन अवरोध भएपछि अहिले अगाडि बढ्न सकिराखेको छैन। यसको पनि छिनोफानो हुनु जरुरी छ।
तपाईँलाई चाहिँ के लाग्छ, लोकमान सिंह कार्कीको मुद्दा कसरी टुङ्ग्याउनु पर्छ? लोकमान सिंह कार्की गलत हुन् कि अथवा राजनीतिक हस्तक्षेपले त्यो परिस्थिति सिर्जना भएको?
होइन, अब यस्तो छ, होइन कुरा यस्तो
तपाईँ स्वतन्त्र भएर तपाईँले भन्नु पर्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो कुरा के हो भने यहाँ लोकमान सिंहको मात्रै सवाल आएन। कुरा के हो भने कुनै पनि करप्सनको केस उठिसकेपछि जो मान्छेलाई अभियुक्त भएको छ उसले कम्तीमा नि आफ्नो कुरा स्पष्ट रूपले चाहिँ आएर चाहिँ भन्नु पाउनु पर्यो। उसले चाहिँ कम्तीमा नि म उसको तर्फबाट वकालत गर्ने मौका दिनुपर्छ। वकालत सुनिसकेपछि निर्णय आफूले गर्ने हो। पहिले नै तपाईँको चाहिँ छाप लगाएर चाहिँ भन्नु चाहिँ अब सिस्टममा त्यो राम्रो हुन्छ जस्तो लाग्दैन कसैको हकमा।
त्यसो भएदेखि अख्तियारको सन्दर्भमा महाभियोगको प्रस्तावमा नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदबाट भन्दा पनि सुप्रिम कोर्टको उनको नियुक्ति प्रक्रियाबाट टुङ्गियोस् भन्ने सवालमा छ।
तर उनलाई चाहिँ कम्ती नै सुप्रिम कोर्टको त मलाई किन अहिले यहाँ भन्दा पनि गाह्रो हुन्छ होला कि यसको इम्प्याक्ट के पर्छ। अब सुप्रिम कोर्टले त उहाँ अयोग्य भनेर भन्नु मिल्छ कि मिल्दैन, भन्छ कि भन्दैन, I have my doubt. यो फेरि यसले मलाई भोलि सुप्रिम कोर्टमा म आफै हाजिर हुनुपर्ने हो कि होइन, तर मलाई लागेको कुरा चाहिँ के देखेँ मैले भने सुप्रिम कोर्टमा योभन्दा कार्कीजीलाई योग्य अयोग्यको विषयमा त योभन्दा अगाडिका दुईजना मुख्य न्याय के चिफ जस्टिसहरू दुईजना ले नै उसलाई योग्य छ भन्ने निर्णय गरेको विषय छ नि त। यो तपाईँले कति याद गर्नुभएको छ? उहाँलाई पहिले पनि मुद्दा पर्दाखेरि दुईजना चिफ जस्टिसहरूले चाहिँ निर्णय नै के गर्दैछन्, हिज एबल म्यान, योग्य छ भनेर निर्णय गरेकोमा
उहाँको विरुद्ध परेको दायर मुद्दा नै सुप्रिम कोर्टले
अब सर्वोच्चले अब के गर्छ त?
दर्ता समेत नगरेको अवस्था थियो कुनै समय।
होइन,
अहिले त फेरि यहाँ भनिन्छ supreme court र अख्तियार बीचको व्यक्ति टकराव पनि भनिँदैछ।
त्यसले I don't know, त्यहाँबाट अख्तियार होइन, त्यहाँबाट के निर्णय आउँछ म भन्नु सक्दिनँ।
तपाईँलाई चाहिँ सुप्रिम कोर्टमाथि डाउट छ।
डाउट भन्नाले नि पहिले दुईटा प्रमुख माने चिफ जस्टिसहरूबाट भएको निर्णयको विरोधमा अहिले यो सर्वोच्च जाला कि नजाला भन्ने मेरो आफ्नो भित्र मनमा लागेको शङ्का। निर्णय चाहिँ हामीले गर्नुपर्छ सदनले नै, मेरो चाहिँ भनाइ। तर सदनमा चाहिँ अभियुक्तले चाहिँ आफ्नो आफ्नो कुरालाई चाहिँ राख्नु त पाउनु पर्यो नि। अनि हामीहरूले
तपाईँको सवाल चाहिँ एकचोटि सुप्रिम कोर्टले यो व्यक्ति योग्य छ भनेर स्वीकारेको र अहिले फेरि अस्वीकार गर्ने अवस्था सिर्जना हुनु चाहिँ सुप्रिम कोर्टमाथिको निर्णयको विषयमा नै आशंका गर्न सक्ने अवस्था चाहिँ रह्यो।
होइन, मैले नहोला कि भने मेरो पापी मनले त्यो देख्यो, त्यस कारणले त्यो अब गर्ला, तर मलाई नगर्ला कि भन्ने पनि लाग्यो।
तर
किनभने सुप्रिम कोर्ट फङ्सन बेग्लै ढङ्गले चल्छ नि, त्यसको आफ्नै नियम, यसकै आफ्नै सिस्टम छ होइन। र एउटा चिफ जस्टिसले गरेको नजिरलाई अर्को चिफ जस्टिसले आएर हत्तपत्त त्यसलाई चाहिँ काट्ने चलन कम्ती नै हुन्छ भन्ने मेरो बुझाइ हो। यद्यपि म लयर पनि होइन, मेरो विषय पनि होइन।
तपाईँको भनाइको आशयले सुप्रिम कोर्ट कता कता स्वतन्त्र छैन भन्ने पनि देखाउँछ।
होइन, स्वतन्त्रै छ, तर उनीहरूले आफूभन्दा अगाडिको अगुवाले गरेको निर्णयलाई त्यसलाई चाहिँ फेरि खण्डन गर्ने गर्छ कि गर्दैन? त्यहाँ हामी पोलिटिकल मान्छे पो खण्डन गर्छौँ, सुप्रिम कोर्टले त त्यसो गर्छ कि गर्दैन भन्ने मेरो आफ्नो मनको जिज्ञासा हो यो।
यसलाई पनि थाती राखौँ, सुप्रिम कोर्टले के गर्छ त्यो पनि हामी हेरौँ। र यतिखेर लोकमान सिंह कार्कीलाई ल्याउनेहरूमाथि पनि उनीहरू पनि अयोग्य, पोलिटिक्सका अयोग्य हुन् भन्ने सवाल उठिरहेको छ। र लोकमान सिंह कार्कीलाई कारवाही गर्दाखेरि अख्तियार के हुन्छ, अख्तियारको महत्त्व र गरिमा स्खलित त हुँदैन भन्ने आशंका पनि उठिरहेछ
नै कुरा यहाँ के छ भने लोकमान सिंहलाई हामीहरूले राम्रो मान्छे भनेका छैनौँ, तर अब समस्या के आइदियो भने पहिले हाम्रै सबै नेताहरूले उहाँलाई नियुक्ति दिएको छ र हामी के भन्दैछौँ अहिले भने हाउसमा आइसक्यो विषय, हाउसमा छिनोफानो गर्नुपर्छ र उहाँ अभियुक्तले आफ्नो स्पष्टीकरण दिने मौका पाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ यो हो।
भन्ने तपाईँको धारणा। खैर, अब म यो दोस्रो अध्यायमा तपाईँलाई
र अर्को यसमा म थप्छु कुरा के छ भने संविधानमा पनि केही कुरामा चाहिँ यहाँ मैले अप्ठ्यारो कुरा देखेँ। एक चौथाइले चाहिँ तपाईँको चाहिँ कोही माथि चाहिँ अभियोग लाउने बित्तिकै निलम्बित हुने सिस्टम छ भने त अहिले त त्यही देखियो नि संविधानको धारामा त्यही देखाउँछ।
संविधानको धाराले त्यही नै भन्छ,
भनेपछि हामीलाई त अरू पार्टी पनि चाहियो, नेपाली काङ्ग्रेसले चाहँदा 100 कतिजनाले दरखास्त दिने बित्तिकै फलानु चिफ जस्टिस अथवा संवैधानिक अङ्गको प्रमुख मा निलम्बित हुने भयो नि, होइन?
को प्रमुख अयोग्य हुन्छ, निलम्बित हुन्छ।
त्यस
अब यो सबै निर्णयको सबैको त्यो भागीदार अथवा त्यो निर्णय गर्ने सम्पूर्ण जिम्मा कङ्ग्रेसलाई छ। कङ्ग्रेसले के गर्दैछ त्यो जनताले त्यही हेर्दैछ।
होइन, त्यो कुरा पनि भनेको त्यसले गर्दा अलिकति यो चाहिँ अब एउटा सिस्टमभित्र चाहिँ ल्याउनु पर्छ कि नजिर बन्छ यो कहिलेसम्मलाई नजिर बन्छ, धेरै वर्षसम्मलाई नजिर बन्ने भएको हुनाले नेपाली काङ्ग्रेस गम्भीर भएर त्यसै तपाईँको चाहिँ एउटा मेच्योर निर्णयमा चाहिँ कङ्ग्रेस पुग्नुपर्छ। एउटा कुरा निश्चित छ, हामी चाहिँ पोजिटिभली नै यो कुरालाई हेर्ने पक्षमा छौँ। तर अब हाउसै चल्दैन त के गर्नु, अहिले हाउस चल्नै दिएको छैन।
अब मन्त्रीज्यू, तपाईँलाई म दोस्रो अध्यायमा प्रवेश गराउँछु।
ठिक छ,
दोस्रो अध्याय भनेको चाहिँ संविधान संशोधन, मधेसको सवाल जवाब, अनि त्यस पछाडि स्थानीय तहको निर्वाचन र नेकपा एमालेको संविधान संशोधनमा औचित्यको खोजी।
ठिक छ।
सरकार के गर्दैछ यो विषयमा चाहिँ? कहिले सरकार भन्छ संविधान संशोधनको विषय अगाडि, स्थानीय तहको निर्वाचन त्यस पछाडि भन्छ, फेरि भोलिपल्ट के भन्छ भने स्थानीय तहको निर्वाचन अगाडि, संशोधनको प्रस्ताव पछाडि भन्छ। यो द्वैत भनाइ तपाईँको सभापति शेरबहादुर देउवा पनि त्यस्तै भन्नुहुन्छ, माओवादी केन्द्रका पार्टी अध्यक्ष हालका प्रधानमन्त्री पनि त्यस्तै धारणा राख्नुहुन्छ। के गर्न खोजेको यो दुई पार्टीले?
अब यो तपाईँले अभ्यास गरिराख्नु भएको छ, हामीले यो 5-7 वर्षदेखि नै यो अभ्यास देखेकै हौँ। योभन्दा अगाडिको संविधान सभामा पनि हामी सहभागी थियौँ र यहाँ पनि देखेका छौँ। अब राजनीतिकमा चाहिँ कतिवटा कुरा चाहिँ हात्तीको देखाउने दाँत र चबाउने दाँत पनि हुन्छ, त्यो चाहिँ तपाईँलाई होइन, यो पोलिटिक्स भनेको not only Congress र एमाले, सिङ्गो अहिले देखेको तपाईँको चाहिँ 7-8 वर्षदेखिको राजनीतिको गतिविधि हेर्नुभयो भने बाहिर एउटा कुरा पब्लिक कन्जम्सनको लागि एउटा कुरा जान्छ, पब्लिक कन्जम्सनको लागि मिडियाबाट जान्छ, अर्को काम त भित्र पर्दा पछाडि भइराखेको हुन्छ नि त।
अहिले कङ्ग्रेस माओवादीको अवस्था त्यस्तै हो, प्रमुख तीन दलको अवस्था त्यही नै हो।
यो त धेरै देखियो नि यहाँ, तपाईँले नै अनुभव गर्नुभएको छ। अब छोटकरीमा भन्नुपर्दा होइन,
खेल अर्कोतिर हुन्छ, देखाउने।
माने पब्लिक कन्जम्सनमा जाँदै होला केही कुरा, तर होमवर्क पनि त भित्र भइराखेकै छ नि, होइन? अब सबै हामीले होमवर्क देखाउनु थाल्यौँ भने होइन त यो भत्ताभुङ्ग पनि हुनसक्छ। त्यसले सबै कुरा छर्लङ्ग आउँदैन।
संविधान संशोधन पारित हुन्छ, मधेसी मोर्चाको माग सम्बोधन हुन्छ,
यस्तो छ,
तपाईँलाई के लाग्छ मन्त्रीज्यू?
मधेसको मुद्दामा कङ्ग्रेस पोजिटिभ छ, भन्नु
एमाले त औचित्य खोज्दैछ, किनकि संविधान संशोधन बिना मधेसको माग सम्बोधन हुन सक्दैन भन्छ सरकार, औचित्य खोज्छ एमाले।
ठिक छ, यो कुरा त विवाद हुने नै भयो कि मोटामोटी एउटा कुरा म एउटा कुरा तपाईँलाई म
कसरी टुङ्गेला विवाद भन्न खोजेँ मैले, किनकि यही बिचमा तपाईँले 5 नम्बर प्रदेश हेरफेर गरिदिनु भएको छ, आज 11 दिन भयो, त्यहाँका 5-6वटा जिल्लाहरू आज पनि बन्द छन् र पूर्ण रूपमा त्यहाँका नेपाली जनता सडकमा छन्।
होइन, तपाईँले भनेको कुरा ठिक छ, यो कुरा हामी जगजाहेरै छ नि, हामी अहिले सङ्क्रमणकालमा छौँ र कतिवटा कुरा मिलिराखेको छैन। म तपाईँसँग चाहिँ अब यसरी तपाईँले बोलाइसक्नु भएपछि एउटा कुरा चाहिँ म तपाईँसँग भन्नु चाहन्छु आज कि यहाँसम्म नेपाल र नेपालीलाई ल्याउने काम चाहिँ तीन दलले गरेको हो कि होइन? हामीलाई कसले यहाँसम्म ल्यायो? यहाँसम्म ल्याउने काम कसले गर्यो? हिजो ल्याउँदा त यही तिनै पार्टीका नेताले ल्याएको हो कि होइन? चाहे हामी ठिक ठाउँमा आइपुग्यौँ, चाहे हामी गलत ठाउँमा आइपुग्यौँ, चाहे हाम्रो एजेन्डा गलत छ या हाम्रो कुरा ठिक छ, यहाँसम्म ल्याइ पुर्याउने त यी अहिले जिम्मेवारी पाएका तिनै दल पहिले अरू थिए होला सिनियर अथवा उहाँहरू अनुपस्थितिमा अहिले त्यही हो।
तर संस्था त त्यही नै हो,
त यो तिनवटा संस्था जिम्मेवारी हो नि त यो यहाँसम्म ल्याइ पुर्याउनुमा। त यो तिनैजना संस्थाका नेताहरू बसेर यसको निकास दिनुपर्छ, मेरो चाहिँ भनाइ हो, दिनुपर्छ अथवा पर्छ होइन, त्यो चाहिँ म भन्नु सक्दिनँ होइन, अमूर्त होइन, बोल्ने पनि अब होमवर्क हुँदै होला, हुँदैछ होइन।
दिनुपर्छ त, दिनु त पर्छ, दिने कहिले भन्ने चाहिँ अमूर्त भयो।
योभन्दा अगाडि संविधान पनि आउँदैन आउँदैन भनेर म त पहिले निर्वाचित पनि हुँ, हामीले 4 वर्ष त्यसै मेहनत गरेर फ्याँक्यौँ जस्तो पनि लाग्यो हो। पछिल्लो समयमा फेरि निर्वाचन भएर सकेर आइपुग्दा हामीले संविधान पनि दियौँ। धेरै मान्छेले यो संविधान आउँदैन भनेर निर्णय पनि गरिसकेका थिए मनमा नै होइन। त्यसले टाइम फ्याक्टर चाहिँ म भन्नु सक्दिनँ, तर म आफूलाई चाहिँ के लागिरहेछ भने कुनै न कुनै रूपले यसको विकल्पै केही छैन कि हामी सबै डुब्छौँ। अब यहाँ आइपुगेपछि ब्याक गर्ने ठाउँ पनि छैन हाम्रो, पछाडि हट्ने ठाउँ पनि छैन। म के चाहिँ भन्दिनँ अहिले भने यो गर र ऊ गर नेताहरूलाई भन्ने पक्षमा म छैन। तर
तपाईँलाई के लाग्छ यो संविधान 2074 माघ 7 गतेभित्र कार्यान्वयन हुन्छ कि यो संविधान कोल्याप्स हुन्छ?
होइन, त्यही त अब होइन, म
तपाईँलाई चाहिँ के लाग्छ? किनकि हामीसँग समय अत्यन्तै कम छ, किनकि हामीले ती तीनवटा निर्वाचन गर्नुपर्ने छ, मधेसको माग सम्बोधन गर्नुपर्ने छ।
होइन त्यो यस्तो छ
अहिले 5 नम्बर प्रदेश तपाईँले टुक्राएपछि त्यहाँका जनताको भावनालाई पनि सम्बोधन गर्नु पर्ला भने पछाडि समय कम छ।
होइन, होइन ठिक छ,
विषय अझ हामी स्थानीय तहको निर्वाचनमा जाने हो भने हामीले अहिलेसम्म कानुन विधेयकै संसदमा लगेको अवस्था छैन भने पछाडि थुप्रै विषयहरू त जहाँको तही नै छ।
होइन तपाईँले देख्दा त्यो कुरा छ है, तर क्रमिक रूपले केही कुराहरू चाहिँ अब सुधार भएर आउँछ भन्ने मेरो आफ्नो
तपाईँ त यो सरकारको क्याबिनेटको फुल मन्त्री हुनुहुन्छ, तपाईँसँग केही इन्फर्मेसन पनि हो, तपाईँ काङ्ग्रेसको जिम्मेवार नेता पनि हो।
होइन। क्याबिनेट नभए पनि म एउटा पोलिटिकल मान्छे पनि हो नि, म केही विचार पनि म सोच्नु सक्ने मान्छे हो। मलाई अहिले मन्त्रीको हैसियतले मात्रै यहाँ बोलिराखेको छुइनँ नि, म एउटा पोलिटिकल व्यक्ति पनि त हो नि होइन।
पक्कै पनि।
त्यसले गर्दा म के भन्नु खोजिरहेको छु भने जतिसुकै विषयलाई यहाँ भए पनि मैले नेताहरूलाई त्यही भनेको छु। उहाँले केपी ओलीजी हाम्रो जिल्लाको वरिष्ठ नेता, पहिलेको उप प्रधानमन्त्री पनि देखि लिएर प्रचण्डजीको त म क्याबिनेट मन्त्री नै भएँ, मेरै नेता शेरबहादुरजी, हामीहरूले गएर के भनेको छौँ भने यहाँसम्म ल्याउने काम तपाईँहरूबाट भयो, अहिले जिम्मेवारी तपाईँहरूकै काँधमा आयो, यहाँभन्दा अगाडि जाने काम पनि तपाईँहरू तिनजनाले हो, यहाँभन्दा अर्को विकल्प छैन। एकअर्कालाई गाली गरे पनि, एकअर्कासँग मिले पनि नमिले पनि तपाईँहरू अब डुब्ने चाहिँ काङ्ग्रेस र माओवादी मात्रै होइन। यो सिस्टम फेल भयो भने कोही पनि यहाँ चाहिँ तपाईँको चाहिँ बाँच्दैन। त्यस कारणले गर्दा मलाई चाहिँ के विश्वास लाग्दैछ भने स्लोली स्लोली एउटा बिन्दुमा चाहिँ पुग्दैछ। कुन रूपको हुन्छ यो चाहिँ म अहिले भन्नु सक्दिनँ, तर एउटा निकास आउने वातावरणमा चाहिँ उन्मुख चाहिँ भएको छ।
यो निकास निकाल्ने क्रममा मन्त्रीज्यू स्थानीय तहको निर्वाचन अगाडि हुन्छ कि संविधान संशोधन अगाडि हुन्छ?
अब यस्तो छ संशोधन, अब यहाँ चाहिँ डिबेट चलेको छ। तपाईँले डिबेटमा अहिले डिबेट के चलेको छ भने स्थानीय तह चुनाव गर्नुपर्छ पहिले र अहिले संशोधनलाई थाती राखौँ भन्ने पनि कुरा आएको छ।
डिबेट माथिको डिबेट तपाईँलाई मैले प्रस्तुत मात्रै गरेको हुँ।
त्यसमा पनि बहस चल्दैछ, भित्र डिबेट चल्दैछ, बहस चल्दैछ। कुन कुरा चाहिँ तपाईँको उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ अहिले मैले क्याटेगोरीले भन्दा यसको अर्थ अर्कोतिर लाग्छ। तर एउटा कुरा चाहिँ म मात्रै साङ्केतिक रूपले के भन्छु भनेदेखि हाम्रो प्राथमिकता भनेको स्थानीय तहमा निर्वाचन गर्ने हो।
तपाईँको पार्टीको अझ तपाईँ सरकारको फुल मन्त्री, क्याबिनेट मन्त्रीले बोल्दै हुनुहुन्छ।
होइन, मन्त्रीमा त हामी मात्रै छैनौँ नि त, क्याबिनेटमा त तपाईँको काङ्ग्रेस मात्रै छैन, अब
सत्ता साझेदार त नेपाली कङ्ग्रेस प्रमुख दल नै हो नि।
हामी पनि छौँ, राप्रपा नेपाल पनि छ, छैन र सहभागीमा नेपाल पनि त छ नि त, यसमा जोडियो होइन।
राप्रपा अनि त राप्रपा नेपाल पनि जोडियो। खैर भनेपछि तपाईँहरू होइन
माने हाम्रो हामी गएको पनि त्यसको लागि हो। मन्त्रीमा किन गएको? मन्त्री हुनु मात्रै होइन त।
हुन्छ चाहिँ के, कुन चाहिँ पहिला हुन्छ यो दौडमा, यो दुईवटा विषयको दौडमा?
अब होइन, अब यो मैले यही पहिले हुन्छ भन्ने भन्दा पनि दुईवटा कुरा चाहिँ तपाईँले के विश्वास लिनुहोस् भने स्थानीय तहको निर्वाचन चाहिँ हामी प्राथमिकता आधारमा यसलाई अगाडि सार्छौँ।
स्थानीय तहको निर्वाचनलाई तपाईँले पहिलो प्राथमिकता दिँदाखेरि संविधान संशोधन जहाँ 2 नम्बर प्रदेशमा स्थानीयको पुनर्संरचनाको कुनै पनि काम भएको छैन भनेपछि तपाईँले 2 नम्बर प्रदेशलाई थाँती राखेर
होइन, त्यो पनि छैन।
अरू प्रदेशको निर्वाचन गर्नुहुन्छ कि अथवा मधेसको पनि समस्या हल गरेर जानुहुन्छ?
त्यो विषयमा होइन, त्यो विषयमा मधेसवादीहरूसँग एउटा बिन्दुमा पुग्दैछौँ। सबै कुरो तपाईँहरूलाई भन्ने कुरा अहिले आएन साथी।
भन्न मिल्ने खालको चाहिँ भनिदिनुहोस् न।
मिल्ने साङ्केतिक रूपले हामीहरूले के बुझिदिनु पर्यो तपाईँले भने हाम्रो उद्देश्य एउटा छ र हामी स्थानीय तहको निर्वाचन चाहिँ हाम्रो चाहिँ बटम लाइन हो। अब यसलाई कसरी व्याख्या गर्नुहुन्छ यो तपाईँ,
तपाईँको आशय मैले बुझ्दाखेरि चाहिँ तपाईँहरू संविधान संशोधनभन्दा अगाडि स्थानीय तहको निर्वाचन, त्यो पनि तपाईँले 2047 सालको संविधान अन्तर्गत कि नयाँ व्यवस्था अनुसार आज मात्रै हिजो मात्रै पुनर्संरचनाको कति 700-800 को यो सङ्ख्याको पुनर्संरचना दिएको छ, कुन आधारमा तपाईँहरू अगाडि बढ्नुहुन्छ?
त्यो पनि अहिले 744वटा। अब त्यो अहिले त्यो पनि डिबेटकै विषय छ, कुन चाहिँलाई अगाडि सार्न सकिन्छ, छलफलकै विषय छ यो सबै कुरा। अहिले तपाईँहरूले के भन्नु खोजिराख्नु भएको छ, हामीलाई बोलाउनुहुन्छ र के चाहिँ गर्नु खोज्नुहुन्छ भने हर्सेस माउथबाट चाहिँ सबै कुरा चाहिँ अब तपाईँले लिनु खोज्नुहुन्छ। कतिवटा कुरा चाहिँ के हुन्छ भने हामीले साङ्केतिक रूपले मात्रै बोल्नुपर्ने परिस्थिति हुन्छ।
तपाईँको साङ्केतिक भनाइलाई हामीले अर्थपूर्ण रूपमा बुझ्नु पर्यो।
तपाईँ जस्तो
खैर, म कार्यक्रमको अन्तिम चरणमा छु।
बुझकी मित्रलाई योभन्दा धेरै त मैले के भन्नु र,
यो सबै विकासक्रम चाहिँ कुनै अमुक क्षेत्रबाट डिजाइन भएर सरकारले ल्याइरहेछ भनेर पनि यहाँ टिप्पणीकारहरू टिप्पणी गर्छन्। तपाईँले छोटोमा के भन्नुहुन्छ यो विषयमा चाहिँ?
कुन विषय भन्नुभयो?
यो सम्पूर्ण संविधान संशोधन, स्थानीय तहको निर्वाचन, परिवर्तन सबै कुनै डिजाइनबाट कतैबाट बनाइएको भन्दैछन्,
अनि त्यो त मान्छेले भन्ने कुरा हो कि अब हामी यस्तो चेपुवा मुलुकमा छौँ, हामीलाई इम्प्याक्ट के पर्छ भने हाम्रो अवस्था जुन जियो पोलिटिकल सिचुएसन हाम्रो छ नेपालको, त्यसले इम्प्याक्ट भनेको त एउटा देशको मात्रै होइन,
कतै कतै प्रभाव चाहिँ पार्छ। हस् त मन्त्रीज्यू, तपाईँको कार्यकाल सफल होस्, जनताले प्रत्यक्ष आवास पाउने काम तपाईँले गर्नुहोस्, जनहितको काममा लाग्नुहोस्, राजनीतिक भविष्य सुनिश्चित पार्नुहोस् र यो सम्पूर्ण मुद्दालाई समयमै टुङ्ग्याएर मुलुकलाई निकास दिन तपाईँको महत्त्वपूर्ण योगदान होस् भन्ने अपेक्षाका साथ समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
सबै छिमेकीहरूकै पनि। धन्यवाद, तपाईँले पनि मलाई यहाँ बोलाएर यति आफ्नो कुरा राख्ने मौका दिनुभयो। फेरि पनि तपाईँहरूसँग भेट्ने मैले अपेक्षा गर्दै दर्शकवृन्दहरूलाई पनि मेरो चाहिँ तर्फबाट सबैमा नमस्कार छ, धन्यवाद दिन्छु।
आज हामीले विशेष त संविधान संशोधन, स्थानीय तहको निर्वाचन, मधेसका समस्या, त्यस अगाडि मैले छलफलमा राखेँ नेपालको कर्मचारी तन्त्रको अवस्था र मन्त्रीज्यूको काम कारबाही र सरकारका प्राथमिकताका विषयमा छलफल गरेँ। छलफलमा सहभागी हुनुहुन्थ्यो सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।